हेलो साथीहरू, गुड मर्निङ। फेरि अर्को हप्ताको नयाँ हप्ताको भ्लगमा फेरि तपाईँहरूलाई स्वागत छ। म तपाईँहरूलाई ठ्याक्क यो एउटा भर्याङमा ठ्याक्क छोडेको थिएँ। अब फेरि म कन्टिन्यू यही भ्लगलाई कन्टिन्यू गर्दैछु, हेर्दै गर्नुहोला। म चाहिँ यहाँको अब यो चाहिँ सार्वजनिक शौचालयदेखि लिएर के के छ एकचोटि यसो हेर्ने कोसिस गर्छु। त्यो शौचालय जाने बाटो कतापट्टि हो म यसो हेर्छु, हेर्दै गर्नुहोला है। यो ठ्याक्कै भर्याङबाट छोडेको थिएँ, भर्याङबाट स्टार्ट गरेको छु। अब म एकचोटि यता यो चाहिँ तपाईँको पहिले देखिसक्नु भएको होला। अब एकचोटि शौचालय त्यहाँ जाने बाटो कहाँबाट होला यार? अरे वाह, दिखाई नै दिएर त्यहाँ जाने बाटो हो। तलैबाट त रहेछ नि त है। ठिकै छ, कोही बात छैन। एकचोटि तलै जाउँ। यहाँको चाहिँ नि ल फुलहरू मस्त फुलेको छ। के फुल भन्छ आकाशजी यसलाई?
खै के हो यार, यस्तो दामी छ।
कस्तो दामी फुल होला यार। ओहो, हेरौँ हेरौँ लाग्ने फुलहरू। ओ my God, फुलको दर्शन गरियो, एकदम राम्रो खालको, एकदम मौसम फर्स्ट क्लास छ। तपाईँको यहाँ एउटा टोइलेट रहेछ, जाने बाटो त हो त्यो फ्रन्ट अगाडि नै हो। म तपाईँहरूलाई यहाँको यो टोइलेट पनि देखाउँछु है। टक्क कस्तो मजाको फुल फुलेको छ, कतिको सफा हुने रहेछ जापानको सार्वजनिक शौचालय। हुन त मैले बनाएँ, धेरै भिडियोहरू बनाएको छु, मिलाउँदैछु। त्यसपछि त्यो भिडियो पनि एकदम धेरै धेरै ठाउँको शौचालय छ। तर अहिले चाहिँ फर्स्टमा चाहिँ तपाईँको जापानको यो शौचालय नै हो। अब मैले एकचोटि फ्रन्टबाट सुट गरेँ। यस्तो खालको शौचालय हो यो। लेफ्ट लेडिजहरूको लागि, राइटमा जेन्ट्सको लागि। अब एकचोटि हेरौँ शौचालय। ओ my God, शौचालय सुनसान गाउँको शौचालय पनि यस्तो मजाको क्लियर छ ल। ओहो यार साथीहरू हेर्नु त, पाइखाना कति सफा हो। तर मेसेज चाहिँ लेखेको रहेछ यहाँ इभेन्ट भएको बेलामा त टोइलेटहरू खोल्दो रहेछ। अनि त्यसपछि चाहिँ यो ए मजाको रहेछ त शौचालय, ठ्याक्क लाएर। यहाँ एउटा पाइप छ, यो सिँचाइ गर्नको लागि राखेको होला। यहाँ हेर्नुहोस् सिङ्कहरू यति सफा छ, यति सफा छ, टक्क लाएर। यो यतापट्टिको भइहाल्यो। अब निस्कौँ बाहिर, त्यति खिच्नु त भएन। तपाईँको यो ट्याक्क एकदम हरियाली, चकास हरियाली। ल साथीहरू, अब ठ्याक्क अगाडितिर बढ्दैछु। यो चाहिँ बतासे डाँडा, लास्ट भ्लगमा हेर्नुभयो होला, म नेपाली भाषामै लेखेको छु। ओहायो गजाइमास। अनि त्यसपछि यहाँको माहौल यस्तो छ टलाएर। अब हामी यहीँबाट त्यही बाटो फर्किँदैछु, अर्को बाटोबाट फर्किन्छु। यो के भन्छ यसले,
Workout paused.
Resume गरेँ। यत्रो हिँड्दा पनि लगभग 2 किलोमिटर देखाएको छ भनेपछि यो मैले पछि स्टार्ट भएको भएर सायद 2 किलोमिटरभन्दा बढी भइसकेको छ। ल ल जाउँ। ठ्याक्कै उकालो चढेर आइसक्यो। अब यसको याद गर्नुभयो होला तपाईँहरूले, यो पहिले मामुसी भन्ने साँपको एकदम बिगबिगी छ। अब गर्मी महिना सुरु हुन्छ बिस्तारै। अहिले मार्चको तपाईँको 17 तारिक हो। अहिलेको टेम्परेचर ठ्याक्कै 8 डिग्री भएको छ, 2 डिग्री बढिसक्यो। अब हामी कामतिर पनि फर्किँदैछु। ओके जाँदैछु। अब रुखको रखरखाउ चाहिँ नि एकदम राम्रोसँग हुन्छ। यो चाहिँ अफिस भइहाल्यो। यहाँ चाहिँ नि पानी खाने बनाएको छ, पानी खान मिल्छ। यस्तो खालको ठ्याक्क आउँछ, यसो खाएर मुख लगाएर ठ्याक्क खाने हो। ल अब एकचोटि हेरौँ है त। यस्तो खालको यो चाहिँ नि बच्चाहरूको लागि बनाएको छ, अनि हातखुट्टा धुनुलाई यस्तो खालको बनाएको छ ठ्याक्क लाएर। ल हेर्नुहोस् त के भन्ने प्रविधिको युगमा। यो लागि पानी आएको ठ्याक्क पानी खाइयो, हल्का गर्मी गर्मी हुन लाग्यो। ल लागौँ। अब त्यहाँ रुखहरू काट्दै रहेछ, रुख काट्ने ठाउँमा फेरि धुलो उड्छ कि फेरि यो धुलोले फेरि असर गर्ने, मास्क लाएर काम गर्नुपर्ने, उहाँहरूले पनि काम गर्नु मास्क त लाउनु भएको छैन, त्यही पनि अब एक चक्कर डाँडाको लगाएर फन्को मारेर फर्कनेतिर लाग्दैछु साथीहरू। अब यहाँ रुख कसरी काट्दो रहेछ हेर्नु, काट्ने छाँट्ने काम चाहिँ भइरहेको छ यहाँ। जय मस। ए मजाले रुखसुख काटिरहेको छ। टेक्नोलोजी त्यस्तो हुन्छ है। ओहो ल हेलमेट पन्जा टक्क लाएर ल अब हामी चाहिँ अगाडि बढौँ। योभन्दा पहिला अगाडि आएको ठाउँ हो, केही याद भयो होला, हेर्दै गर्नु होला। अहिले 2.12 किलोमिटर देखाएको छ, लगभग लगभग 3 किलोमिटर म हिँडिसकेको छु। किन भन्दाखेरि मैले चाहिँ नि मिटरलाई चाहिँ नि कममा राखेको। आज चाहिँ नि किस्मतमा कफी खाने लेखेको छ कि छैन भन्ने कुरा मात्र हो। अब त्यसपछि अब कफी खाने। ल साथसाथै चाहिँ तपाईँले यहाँको पनि टोइलेट हेरौँ है त। यस्तो मजाको चकाचक टोइलेट छ, ल हेर्नुहोस्। ओहायो बजाइमा यहाँ चट्ट टोइलेट छ, साफसफाइ चलिरहेको रहेछ, डिस्टर्ब नगरौँ। अब त्यसपछि ल कफी खाने आकाशजी? कफी छ होला नि है यहाँ? अरू हारिमास। ओहो 42 भइसकेको रहेछ है। ल तपाईँ के खाने हो?
लाइट।
आज तपाईँले कोकोवा ट्राई गर्नुहोस् है त। पैसा हाल्यो, आत्ताकाई कोको यो छैन रहेछ, अनि यो हट लेमन छ, यो पनि छैन रहेछ, ल्यान्ड त यो पनि छैन रहेछ, नाइ नाइ नाइ। यो मर्निङ सर्ट एउटा आयो, यो मर्निङ सर्ट एउटा आयो। अनि त्यसपछि चाहिँ नि तपाईँको पैसा खुल्ला पैसा आयो के अरे, अलि नजिक ल्याउनु त। ल बस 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 बस, यो खुल्ला पैसा आयो। अब तपाईँको एउटा यो भयो। आतो कोकोवा नाइने ओन्डामो नाइने हन्दा 140। ल मर्निङ सर्टै दुइटा लिनुपर्ने भयो। तपाईँको फेरि एउटा अनि 50 हालेँ, 25 हालेँ। त्यसपछि फेरि मर्निङ सर्ट दुइटा लिएँ, खस्यो। अब पैसालाई चाहिँ यहाँ राख्नु पऱ्यो। त्यसपछि यहाँ यस्तो गरेर अब एउटा यस्तो गरेर आयो। अब दुईवटा मर्निङ सर्ट आयो है साथीहरू। अब हामीले अब यस्तो कफी खाएर निस्किँदैछौँ। ल ल साथीहरू, लगभग लगभग 3.5 किलोमिटर कभर गरिसक्यो, अब फेरि जानुपर्ने छ। ल अब यहाँबाट अब रनिङ गरेर जाँदैछु। ल अहिले यो हप्ताको ब्लग मैले दुई पार्टमा गरेँ। अघिल्लो त्यो भर्याङ चढ्दाखेरिको भइहाल्यो, अहिले चाहिँ नि योवाला ब्लग भइहाल्यो, तपाईँहरूले हेर्दै हुनुहुन्छ होला। ल त साथीहरू, अब हामीले कफी खाँदै तपाईँहरू मसँग बिदा चाहन्छु। Okay, bye bye. Morning short छ है। अब यो भयो, त्यसपछि चाहिँ नि यहाँ राखेर ल अलिक टाढै हुन्छ कि क्या। ओहो यस्तो आनन्द लाग्यो घाममा कफी खाँदै। ल के अरे एकदम फर्स्ट क्लास छ नि, एकदम राम्रो छ नि नाइको। के अरे ल कफीको चेस गरौँ। मैले सधैँ खाने कफी चाहिने अर्को माउन्टेन भइहाल्यो। यो चाहिने एन्ड ल, यो चाहिँ नि तपाईँको मर्निङ सर्ट हो। बिहानको बेलामा मर्निङ सर्टै लेखेको छ, राम्रोसँग यसो ट्याक्कै हेर्नु होला। अब यसो कफी खाएर अब हामीहरू जान्छौँ। यो चाहिँ नि हामी अहिले टेनिस कोर्टमा बसेको छौँ, अब अहिले तपाईँको बिहानको 9 बजेर 8 बजेर 50 मिनट हुन थालिसक्यो। यहाँबाट क्वार्टरसम्म पुग्नलाई सायद कामसम्म पुग्न लगभग 10 मिनट जति लाग्छ होला। 10 मिनट अलिकति दौडेर जानु पर्ला, समयको पनि ख्याल गर्नु पर्यो। यो कफी भनेको यहाँ 140 रुपियाँ पर्दो रहेछ, 140 रुपियाँ पर्छ। यो चाहिँ नि यो मेसिनबाट निस्किने कफी 140 रुपियाँ पर्छ। कन्भिनियन्स स्टोरमा गयो भने 118देखि 120 रुपियाँ पर्छ। लगभग कन्भिनियन्स स्टोर र यहाँकोमा चाहिँ लगभग 20-22 यानको फरक हुन्छ। उतापट्टि काठहरू काटिरहेको छ, त्यसैको लागि आउट नोइज आइरहेको होला। चिसो त चिसै छ, म कान चाहिँ छोपेको छु, कानबाट चिसो बढी पस्छ मलाई, त्यही भएर हिँडिरहेको छु। ल साथीहरू, अब यही कफी खाँदै तपाईँहरूसँग बिदा लिन्छु। फेरि अर्को भ्लगमा नयाँ ठाउँबाट